नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई अथवा मेरो सेयर एक्सपायर भयो भने कसरी रिन्यू गर्न सकिन्छ एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। मेरो सेयर एक्सपायर भयो भने हामीले अनलाइनबाट अथवा खल्ती एपबाट, ई सेवाबाट कसरी रिन्यू गर्न सकिन्छ, हामीले घरमै बसेर हाम्रो मोबाइलबाट एकदमै सजिलो तरिकाले हामीले रिभ्यू गर्न सक्छौँ अथवा रिन्यू गर्न सक्छौँ। एकदमै सजिलो छ र तपाईँले एक वर्षमा हामीले रिन्यू गर्नुपर्छ र ट्याक्कै तपाईँलाई त्यो खल्तीबाट अथवा ई सेवाबाट मेरो सेयर कसरी रिन्यू गर्ने म तपाईँहरूलाई सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबै सेयर गर्नुहोला। आउनुहोस्, मेरो सेयर एपलाई टच गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो ब्याङ्क चुज गर्नुहोला, त्यसपछि युजर नेम राख्नुहोला अनि पासवर्ड राख्नुहोला। म तपाईँहरूलाई रिन्यू गर्न यसरी सिकाउँछु, अथवा नभए हामीले क्रोम ब्राउजरमा गएर तपाईँले मेरो सेयर लगइन गरेर यसरी नै पनि भर्न सक्नुहुन्छ। मैले यहाँनिर आफ्नो युजर नेम राखेँ, तपाईँहरूले पनि राख्नुहोला, त्यसपछि पासवर्ड राख्नुहोला। अनि मेरो ब्याङ्क सेलेक्ट गरेँ, त्यसपछि युजर नेम राखेँ, त्यसपछि पासवर्ड राखेँ। मेरो सेयरमा तपाईँहरूले क्रोम ब्राउजरबाट, गुगलबाट पनि गर्न सक्नुहुन्छ र यो डाइरेक्ट मेरो सेयर एपबाट पनि एक्सपायर भएको रिन्यू गर्न सकिन्छ। मैले यहाँनिर टिक गरेँ, त्यसपछि लगइनमा टच गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले your मेरो share account has been expire भनेर भन्यो, renew your मेरो share account by online payment or visit your DP भनेर भनेको छ। तपाईँले अनलाइन पनि पे गर्न सक्नुहुन्छ, रिन्यू गर्न सक्नु। मैले अनलाइनबाट नै सिकाउँछु तपाईँहरूलाई। अनलाइनबाट एकदमै सजिलो छ, हामीले मोबाइलबाटै गर्न सक्छौँ। अब यहाँनिर प्रोसेस भन्ने छ, यहाँनिर प्रोसेसमा मैले यहाँनिर टच गरेँ। अब टच गरिसकेपछि यहाँनिर सिलेक्ट पेमेन्ट पार्टनर भन्ने छ, एकदमै सजिलो अप्सन देखा पर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे अनि एनसिएलएन भनेर कलेक्ट आइपिएस भन्ने छ। तपाईँहरूले जुन मनपर्छ, तपाईँलाई जुन सजिलो लाग्छ तपाईँहरूले त्योबाट गर्न सक्नुहुन्छ। मैले खल्तीबाट, सिस्टम एउटै नै हो, मैले खल्तीबाट पे गर्छु। यहाँनिर खल्तीमा टच गरेँ। खल्तीमा टच गरिसकेपछि यहाँनिर तपाईँ देख्नुहुन्छ info renew your account by online pay भन्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो सेयर एन्ड डिम्याट भन्ने भयो। मेरो सेयर एन्ड डिम्याट भनेको तपाईँहरूले बुझिहाल्नुभयो, हामीले यहाँनिर गर्छौँ, यही टिक लगाउनु होला। त्यस लगाइसकेपछि 1 इयर यहाँनिर यो एरोमा तपाईँहरूले देख्नुभयो भने यहाँनिर टच गर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईँले कति वर्ष, 10 वर्ष अथवा विभिन्न अप्सनहरू छन्। तपाईँले जति वर्षको लागि पनि यहाँनिर रिन्यू गर्न सक्नुहुन्छ। मैले एक वर्ष नै राखेँ अनि एक वर्ष राखिसकेपछि यहाँनिर प्लिज राखिसकेपछि अब यहाँनिर पेमेन्ट डिटेल भन्ने आयो, मेरो सेयर भन्ने भयो, रिन्यू your भन्ने छ। यहाँनिर 50 रुपियाँ देखायो, टोटल रु 50 देखायो। अनि रिन्यू your demat भन्ने भयो, एकमा रिन्यू चेन्ज 100 रुपियाँ देखायो, टोटल कति देखायो, टोटल 100 रुपियाँ। यो गरेर जम्मा टोटल कस्ट 150 रुपियाँ एक वर्षको लागि हामीले रिन्यू गर्दैछौँ। अब खल्तीबाट यहाँनिर प्रोसेसमा मैले यहाँनिर क्लिक गरेँ। यति क्लिक गरिसकेपछि अब पे फर मेरो सेयर एन्ड डिम्याट भनेर यसरी देखायो, तपाईँले हेर्न देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले आफ्नो पे बाई खल्ती अकाउन्ट भन्ने हुन्छ, तपाईँले आफ्नो इन्टर खल्ती अकाउन्टको यहाँनिर आफ्नो राख्नुहोला, जस्तै आइडी राख्नुहोला। राखिसकेपछि अब मैले यहाँनिर तल खल्ती पासवर्ड पिन भन्दैछ, यहाँनिर आफ्नो खल्ती पासवर्ड पिन राख्नुहोला। पछि अब यहाँनिर यो सबमिटमा क्लिक गर्नु होला। पे खल्ती यहाँनिर सबमिट गर्छौँ। सबमिट गरिसकेपछि अब यहाँनिर एकछिन वेट गर्नुहोला। अब यहाँनिर इन्टर ओपिटी सेन्ड टु भन्ने छ, तपाईँको मोबाइलमा, मेरो मोबाइलमा अथवा मैले राखेको मोबाइलमा यसरी ओपिटी कोड आइसकेको छ, मोबाइल नम्बरमा आउँछ मैले राखेको मोबाइल नम्बरमा। त्यसपछि यहाँनिर मैले पेस्ट गरेँ। पेस्ट गरिसकेपछि ओपिटी कोड राखिसकेपछि मैले मोबाइल एसएमएसमा आएको मोबाइलमा मोबाइल नम्बरको मेसेज बक्समा आएको यसरी राखिसकेपछि यहाँनिर पे, मैले पेमा यसरी टच गरेँ। अब हामी एकछिन यहाँनिर देख्न सक्छौँ पेमेन्ट सक्सेसफुल्ली भनेर यहाँनिर देखाइसक्यो। तपाईँले एकदमै सबै डिटेलमा देख्न सक्नुहुन्छ। मैले हाइड गरेर राखेको छु सेक्युरिटीको कारणले। त्यसपछि यहाँनिर म डन गरिदिन्छु। डन गरिसकेपछि फाइनल्ली मेरो सेयर डिम्याट रिन्यू भइसकेको छ। यहाँनिर मैले तपाईँहरूले खोलेर पनि देखाउन राखेँ मेरो सेयरको, त्यसपछि पासवर्ड राखेँ अनि यहाँनिर टिक लगाएँ अनि लगइनमा टच गर्छु। टच गरिसकेपछि फाइनल्ली मेरो सेयर डिम्याट रिन्यू भइसकेको छ अथवा मैले रिन्यू गरिसकेको छु। यसरी तपाईँहरूले आफ्नो मेरो सेयर डिमान्डलाई एक्सपायर भएपछि सजिलै हामीले हाम्रो मोबाइलबाट एकैछिनमा रिभ्यू गर्न सक्छौँ। हस्, thank you for watching.